हेलो नमस्कार, शुभ बिहानी सबैजनालाई। ल आज हामी बेस क्याम्पमा हो। अब माथि खुमै डाँडा जाँदैछु। हिजो चाहिँ पानी परेर हामी यहीँ बसेको। हिजो बादल भएको दिन आज यस्तो राम्रो खुलेछ। हामी कति लक्की हेर्नुहोस् त साथीहरू। ल सबैलाई शुभ बिहानी। ल हाम्रो साथीहरू नि जम्मै उठेर अब भर्खर अहिले 7 बज्यो बिहानको। अब माथि डाँडामा हेर्नुहोस् त, माथि रहेछ त्यो उकालो चढ्ने रे। अब ल हेर्नुहोस् त्यो टुप्पोमा रहेछ खुमै डाँडा। अब 1 घन्टाको बाटो भन्थ्यो क्या हामीहरूलाई, यहाँ दुई तिनजना साथीहरू अलिक गाह्रो भयो हिँड्नलाई, त्यही भएर 2 घन्टा लाग्छ होला। ल हामी यो बेस क्याम्पमा बसेको आज। सबैजनालाई ल है हाम्रो भिडियोहरू हेरिदिनु होला। मेरो भिडियोमा जोडिनु हुनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्ने सम्पूर्ण साथीहरूलाई, नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब ब्रेकफास्ट गर्ने हो। अनि माथि डाँडातिर जाने हो। माथि डाँडातिर गएपछि देखाउँला है साथीहरू।
ओपन गर्ने गरौँ है मोबाइल।
ल आजको हाम्रो खाजा डे 2 को ब्रेकफास्ट। ल आज डाइटहरू त खतरा खतरा छ के अरे बबिता, अझै 2 घन्टाको उकालो छ अरे। ल है रिना, ल ब्रेकफास्ट टन्न खाने। हाम्रो सेकेन्ड दिन हो आज।
सिस्टर मलाई छोप हालिदिनु न।
ल आजी हिजोको उकालोले ठिकै छ के अरे?
एकदम ठिक।
सेकेन्ड दिनमा पनि केही भएन के अरे होइन? ल आज अब यो डाइटहरू खाएर बलियो भएर फेरि अझै 2 घन्टा उकालो चढ्ने है। चढ हामी कराकरी गरे त हिजै भ्याउँथ्यो, त्यति साह्रो ज्यानले दुःख नदिरहम भयो भनेर हामी 2 दिनमा आज चढ्दैछ माथि, होइन पवित्र? ल कसले नि धवा छैन हामीलाई, आनन्दसँग उकालो चढेर। रिना ल खाऊ, ठिक छ नि? खुट्टाहरू दुखेको त छैन?
छैन।
ल
तपाईँको तेलले एकदम राम्रो काम गर्यो। हजुरलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। ल
ल धन्यवाद। म साथीहरूलाई भनेरै लिएर आएको नि त तेल त दबाई। ल यी राति फेरि यो चिजले यति, यसको नाम के हो भाइ?
दमचुला।
दमचुला भुखारी के भन्छ है यसलाई। यहाँ बसेपछि त भो सिरेक पनि नचाहिँदो रहेछ क्या, यस्तो आनन्द आयो होइन बबिता?
एकदम।
कस्तो लागिराखेको छ त नि?
एकदम राम्रो, रमाइलो भएछ।
रमाइलो भए?
यहाँ उकालोको दुःख सबै भुल्यो, यो आनन्द लाग्यो।
उकालो चढ्दाखेरि त रिस उठेको थियो। हो।
बस्दाको रमाइलो र
त्यो उकालो सुकालो सबै भुल्छ के।
सबभन्दा एक्सपर्ट हिँड्ने म, अगाडि अगाडि हिँड्ने म।
ज्योति गुरुङ।
जसले जे भने पनि गाइड म।
जे भने पनि
त्यही भएर
ज्यान हेर्दै थाहा हुन्छ कि तिमी एकदम फिटफाट,
एकदम
सबैलाई छोडेर भाग्ने यही हो।
म त कुर्दा कुर्दा हैरान
हैरान अगाडि गई गएर। ल यी आजको ब्रेकफास्ट चाहिँ एकदम राम्रो छ, बेस क्याम्पको ब्रेकफास्ट। ल साथीहरू अब चाहिँ यति ब्रेकफास्ट गरेर हामी अब उकालो चढ्नु छ अझै।
धेरै राम्रो।
अब छिटो छिटो खाना खाजा खाएर उकालो जाने हो। अनि खुमै डाँडा पुगेपछि फेरि भेट्ने है साथीहरू।
तिमी कहाँको म पनि कहाँको, म पनि कहाँको, दुई खोली पानी झैँ बेलुकाको हावा सरर, खुमाईको डाँडामा हावा सरर, जता छ गाउँमा उतै नजर, जता छ गाउँमा उतै नजर।
छेक्नलाई।
के कुरा दृश्य नै देख्नलाई खुमाइको डाँडैमा। ए आराम गर्नुहोस् दुई गाँस खाएर रमाइलो भो दुई शब्दै गाएर।
जसले गर्छ यसले गर्छ।
तिमी यता बस त, पाहुनाहरू बस त यता।
जसले गर्छ त्यसैले गरेको।
यता जाऊ,
जसले गर्छ यसैले गर्छ।
ए यो चिची हालिदिनुहोस् पेजमा भेट भयो गिरिन कटेजमा।
यता, यता।
जसले गर्छ यसले गर्छ।
खुमै डाँडा हो कति रमाइलो। खुमाइको डाँडैमा। मेरो बाबाको हावा पर्थ्यो यो चिसोले सर्सिएको।
पाहुनाहरूको पालो। पाहुनाहरूको पालो।
पाहुनाहरूको एउटा
ए भात लागि दिल पनि कालो भो नाच्ने गाउने पाहुनाकै पालो।
पाहुनाहरूको पालो।
ए मैले मात्रै मन पेट खोल्ने मूर्ति हो कि ढुङ्गा हो नबोल्ने। हावा खुमाइको डाँडैमा हावा।
ए पाहुनाहरूको स्वर त कोही ब्याट्री भ्याए जस्तो भयो, कोही चर्कियो।
गयो गयो।
ब्याट्री भ्यायो पाहुनाहरूको।
त्यसको चार्ज ल्याएन दिदी।
ल्याहा।
ए वर्षै पछि सिजनमा आउनुहोस् न गीत भाका छोपेरै गाउनुहोस् न। हावा सारा खुमाइको डाँडैमा।
अब भाका चेन्ज गर्ने रेलले सलल रेलै सलल। हे घाम लाग्यो घमाइलो आज भयो दाइ साह्रै नै रमाइलो रेलै सलल। घाम लाग्यो घमाइलो आज भयो दाइ साह्रै नै रमाइलो रेलै सलल।
त्यस्तो पो कुरा।
रमाइलो
घर तातिरहेछ।
के अरे भाका के अरे दिदी?
रेलै सलल।
के भन्न लाग्यो भन त तिमीले।
रमाइलो हजुर हजुरले गाउनाले साइलो दाई खुमैमै आउनाले।
नमस्कार, शुभ बिहानी सम्पूर्णलाई। हामी खुमै डाँडामा हो अहिले। वेदरले साथ देला देला भन्ने छ यहाँ। माछापुच्छ्रे हिमाल चाहिँ यति नजिक देखिन्छ है। अहिले यहाँ अलि मौसमले साथ नदिएको रहेछ, कुहिरो लगाइराख्ने। र साथीहरू अलि अलि उज्यालो भएपछि देखाउँछ है त। सनराइज हेर्ने भनेर यहाँ बसेको साथीहरू, कुहिरो कुहिरो देखिएछ यतातिर, खै कस्तो हुन्छ। 6 बजेको टाइम हो साथीहरू अहिले। 6 बजेको वेदर चाहिँ अहिले राम्रै छ। अब एकछिनपछि के के हुने हो। खुलेछ है।
बाटो यताबाटै रहेछ दिदी, हामी जाने।
ए आमा नि त्यो ठाउँ हेर्न कति राम्रो देखेको हो। छु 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 छु।
अहिले हामी जाने बाटो उयो हेर्नु त।
ऊ त्यो कालो देखेछ नि बाटो, त्यही हो क्या रस्सी जाने त रहेछ। आमामामामा, ए यो दुईटा, ए आमा कति राम्रो देखेको नि पवित्र।
आछ दिदी अलिअलि आछ।
किन नआउने त नि, उज्यालो हुँदै गयो नि त। यी अहिले त यो भिरपाखा, त्यो डाँडामा गयो भने माछापुच्छ्रे भन्दा अर्को हुँदो रहेछ साथीहरू।
ए अँ है,
जाने भनेको यहाँ साथीहरू कोही के भयो रे, कोही बिमार भयो रे, आँट्न सकेको छैन साथीहरू। हामी त जाने भनेको। आमा नि कति राम्रो देखेको। तर अहिले घाम हुने उदाउने बेलामा चाहिँ राम्रै हुन्छ पवित्र। बिहानको दृश्य 6 बजेको, धुवाँ आउन लाखा फेरि तलबाट। यो धुवाँले गडबड गर्दो रहेछ साथीहरू। ल
बरु हेर्न त पायो भने।
हामी त भाग्यमानी।
हो, अलिअलि त देखियो नि त। ल हाम्रो आजको खुमै डाँडाको टुर चाहिँ यत्तिकै अब यहीँ समाप्त हुन्छ है साथीहरू।
यति
ल अब घर फर्किँदैछु, वेदरले गर्दा
वेदरले गर्दा हाम्रो स्वास्थ्यले साथ दिए। फेरि आम्ला, फेरि आम्ला।
स्वास्थ्यले नै साथ दिएन भनौँ न। अब फेरि आम्ला
अहिलेसम्म त सबलाई एकदम गुड छ दिदी।
छैन, यी तिनजना सन्चो छैन रे।
त्यो हो,
यस्तो भयो के ढुकुर ढुकुर भयो हिँड्न सकिन्थ्यो, अब उहाँ हिँड्न नसक्ने सब बिमारी हुन आँटेको अरे।
ए अहिले त मजा देख्यो हिमाल झन्। ए यहीँ रहेछ त मान्छे चाहिँ।
दुईजनालाई कता छोड्नु?
अहिले हिँड्ने भन्दा पहिला तेल लगाउनु है खुट्टामा।
मैले होइन, खुट्टा त केही भएन कि टाउको दुखेको।
होइन, मसाज गरेर हिँडेर त्यो रिस्क हुन्न के, तपाईँ एकोहोरै हुनुभयो क्या त्यो।
ए
ल यो लाइनमा सरेर खिच त एकपल्ट ज्योति।
ल
ल सबै यो उहरू यता गर,
सबै
फराकिलो गरेर यसरी ल यो लाइन खिच ल। ओहो हो, ओ भाइ, ओ भाइ यता आउनु त एकपल्ट। ज्योति छुट्छ कि बिचरा फेरि यस्तरी यस्तरी के।
ल है साथीहरू,
ल रमाइलो भयो एकदम, जाडो नि भयो।
3 बजेबाट उठेर घाम कुर्दै
ल अनुभव भनी भनिदिनु त साथीहरूको के के कसो कसो भयो खुमै डाँडाको टुर।
एकदम चिसो भयो खुमाई डाँडाको, एकदम रमाइलो भयो।
हामीलाई त एकदम रमाइलो भयो, तर कोही साथीलाई चिसो लाग्यो अलिअलि, तर हामीलाई चाहिँ एकदमै। कसै कसैले माछा नि मारियो।
ल उ त्यो भाइलाई देऊ त ज्योति, तिमी यता उभियो। ल बाबु सर दिनु त ल एकछिन सबैजनालाई।
अनै छ है।
यो भाइ नि बिरामी हुनुभएको छ क्या?
अलि सन्चो नभए जस्तो भयो कि हिजो।
अस्ति हामीसँग
एकदम
अस्ति हामीसँग
हिँड्दै गएर
रमाइलो छ।
के छ त
साथीहरू
अलि यसरी या गर्दा सबैले
ल हाम्रो यात्रा
एकदम राम्रो लाग्छ त्यो।
हाम्रो यात्रा अब यत्तिकै हो। ल खुमै डाँडाको भ्यायो समाप्त गरेर हामी आज पोखरा जाँदैछ साथीहरू।
फेरि हामीलाई फेरि
यस्तै छ ल। आज वेदरले अलि साथ दिएन हामीलाई, तर दिएकै हो। अहिले हामी हिजो अस्तिको साथीहरूले चाहिँ यति नै देखेको थिएन अरे होइन भाइ?
हिमाल हेरेकै हो। हेरेकै।
एकदम आज चाहिँ खुलेछ।
हो, हामीले त यति त भेटियो नि त,
हजुर।
अस्ति आएको भाइहरूले यो केही देखेन हामीले भन्थ्यो, तर हामीलाई चाहिँ भगवान्ले साथ दिनुभएको, हामी यसैमा सन्तुष्टि छ।
त्यत्तिकै फर्क्यो रे बिचरा। ल ल भयो भयो, यति सन्तुष्टि भएर हामी घर फर्किँदैछु।
अब अलिअलि पुगी कस्तो हो र?
अब घर सही सलामत पुगोस् सबै भन्ने प्रार्थना गर्दैछु।
ल ल।
क्यामेरा लर्किएला है, झन् आउँछु भनेको त यहाँ पुरो नि हिउँ पऱ्यो रहेछ।
हिँड्दा त
ओहो नि खुमै डाँडा हिउँ पऱ्यो रहेछ। ल ल
हिमालमा त हिउँै छैन, के हेर्नु थियो?
खुमै डाँडाको उकालो चढ साथीहरू।
ए भाइ, किरा टिप्ने कता हो त नि?
रमाइलो भइरह।
कति रमाइलो, कति रमाइलो।
स्वर्गै रहेछ के। के गर्ने, म त अलि हिँड्न नसक्ने पर्यो।
हिँड्न नसक्ने पर्यो है अघि। हत्तेरिका हिउँ पर्यो साइलिरीमै म त ढले
हत्तेरिका साइलिरीमै
ढले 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 ढले।
ढले ढले ढले
हे म त ढले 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 ढले।
ए म त ढले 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 ढले। ए हिमा हिउँ के हिउँ चरा चराको भनेछ भाइ।
हिँड्दा त च्र्याक च्र्याक भयो।
यता ढाक्यो कि।
ल माटो पनि च्र्याक च्र्याक हो नि है।
म नआउँदा उता मर्काइहाल्यो।
माछापुच्छ्रे हिमाल ओ
नजिकै छ,
बादलले ढाक्न लाग्यो।
हेर्नु त कति राम्रो।
खुमैको डाँडैमा। ए गीत गाउनु त।
हावै सरर
जता छ निर्माया उतै नजर।
उतै नजर।
स्या स्या भएको गीत गाउनु नसक्ने।
हो त नि, चिसोले हो कि ती।
ल भयो भयो
कुनो हाने
बाबा। ल अहिले भने हरिप सिन भएछ है,
एउटै ठाउँ भयो कि उताबाट जाऊँ न।
देखेकै छैन क्या, बादल छ उता त।
यहीँबाट राम्रो देखियो।
माछापुच्छ्रे हिमाल। ल साथीहरू, ल जे होस् यतिको मौसम खुलेकै हो आज। ल भयो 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 भयो। सनराइज चाहिँ हेर्न पाइनँ, बादल लाग्यो साथीहरू। ल आइज पवित्र। सनराइज बादल लाग्यो, केही देखेन साथीहरू। ल ठिक छ। यी यहाँ पनि सानो अलिअलि हिउँ परेछ साथीहरू। साह्रै चिसो खुमै डाँडाको होटलहरू। हामी चाहिँ ग्रिन कटेजमा आएर बसेको हो साथीहरू।
एउटा टिकटक बनाऊँ भनेको।
तै भोको। ए आज हामी यहाँ बसेको, बेहै चिसो रहेछ साथीहरू। ओहो ल तै खो ग्रिन कटेजमा बसेको हिजो आएर खुमै डाँडा। ए हामीलाई सेवा गर्ने भाइहरूलाई धेरै धेरै धन्यवाद। हाई गरिदियो ल। ल स्वागत छ दिदीको भ्लगमा है।
धन्यवाद सबैजनालाई, तपाईँहरूलाई।
फेरि फेरि आउँदा भाइहरूलाई नै हामी कन्ट्याक्ट गरेर आउँछु होइन पवित्र? ल भाइहरूलाई धेरै धेरै धन्यवाद गरौँ त सबैले।
खुमी डाँडाको हाम्रो दुईजना साथीहरूको माया नमान्नुहोस् के अरे, तपाईँहरू सबैजनाको लागि फेरि पनि welcome.
ए भाइ, काम माया भाइहरूले त हामीलाई जिन्दगीमा बिर्सिन नसक्ने गुण
खुमै डाँडामा फेरि पनि तपाईँहरूलाई स्वागत छ।
एकदमै ठुलो गुण छ क्या।
गर्नुभएको छ। हो त नि,
उता बाटो बिचरा हामीलाई बाटो देखाउँदै ल्याउनु भयो भाइहरूले, पानी पानीमा होइन, घोडा खच्चरमा झोला राखेर धेरै ठुलो गुण गर्नुभयो।
त्यस्तो पानीमा बिचरा। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि दिदीको भ्लगमा welcome छ मेरो भाइहरूलाई।
हजुर, हजुरलाई सबैलाई धन्यवाद, आउनुभयो खुमै डाँडा, रमाइलो भयो आजको क्षण।
ल फेरि पनि आउँदा हामी डाइरेक्ट यहाँ ग्रिन कटेजमै आउँछ है।
फेरि पनि अर्को पटक पृथ्वी गोलो छ, फेरि पनि भेट्नु पाओस्, यही छ मेरो आशा।
ल भन्दै हाम्रो भाइहरूसँग बिदा माग्दै हामी जान्छु अहिले।
ल हस्, धन्यवाद।
ल हाम्रो साथीहरू भनिदिनुहोस् त, भाइहरूलाई धन्यवाद दिने हो कि होइन?
फेरि हामी
ल भाइहरू thank you, हामीलाई
Thank you, एकदम रमाइलो
ल हजुरहरूलाई पनि
यत्रो सेवा गर्नुभयो, रमाइलो भयो।
भयो, धेरै सहयोग गर्नुभयो होइन।
हृदयदेखि नै धन्यवाद।
यात्रा एकदम राम्रो भयो।
यात्रा रातिको बेलामा
ल बाबुहरू
ल हस्,
फेरि फेरि पनि भेट्न पाऊँ है।
झन् वेदर नि सफा भयो, रमाइलो
धेरै हेल्प गर्नुभएको छ हाम्रोको लागि, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आउने
मौका पाओ।
ज्योति खिच्नलाई घाँटी ल।
मौका पाओस्।
फेरि पनि तपाईँहरूको सेवा गर्न पाऊँ, हामीलाई पनि यही आशा छ।
भाइदिजोकै बिचमा उभिन्छु नि म त।
हुन्छ हस्।
ल
हाम्रो प्यारो भाइहरूले यति सेवा गर्यो बिचरा हामीलाई। ल धेरै धेरै धन्यवाद। फेरि फेरि हामी आउने मौका पायो भने ग्रिन कटेजमै आउने बाछा गर्दै अहिलेलाई हामी भाइहरू बिदाबादी।
अर्को पटकमा बेस क्याम्प गर्ने गरेर आउनुहोस्, ढुक्क बेस क्याम्पमा अनि राजाको बेस क्याम्प पुग्ने होइन, अर्को साटो माछापुच्छ्रे जरामा गएर पोखरा सिटी या ठुलो रानीहरूको
अर्को पटक त्यो टुप्पोमा पुग्ने लक्ष्य लिँदै हामी आउँछु। ल भन्दै ल सबैले बाई बाई गरिदिनु त। ल
ल
गएर रमाइलो गरौँ ल है।
ल
ल
ल आइएर सबैलाई बिदा दिनु।
भाइहरूसँग हामी बिदाबाजी भएर हिँड्दैछु है साथीहरू। ल बाई बाई, धन्यवाद।
ल यहाँबाट 360 होटल जाने ठाउँ, यो 360 भयो साङ्ग्रिला होटल र प्लस फिस्टिल होटल। यो हाम्रो देवी देउराली, खुमैनीको देउराली डाँडा। हाम्रो दिदीहरूको यात्रा आज खुमैदेखि पोखराको यात्रा सुरु गरिदिनुहुन्छ हाम्रो दिदीहरूले। ल आउनुहोस्।
खुमै डाँडा हावा सरर नजर। ल नाच त यहाँ खुमै डाँडामा।
सो हाई पनि गर्नुहोस् न, किन होला सबैजना मूर्ति जसरी हिँड्ने मेरी आमै नि, स्याबास, यो हो नि त अनि रमाइलो खुमै डाँडाको।
खुमै डाँडालाई बाई बाई है। खुमै
ल आजलाई खुमै डाँडा यति नै हाम्रो दिदीहरूको यात्रा।
यो वर्षलाई खुमाई डाँडा बाई बाई, फेरि अर्को साल आउला साथीहरू।
ल हस्, लाली गुराँस फुल्ने सिजन यही हो दिदी, र अलिकति मौसमले साथ नदिएको हामीलाई अहिले।
हो ए यो सपनीमा छुनु मुनु बिपनीमा रहेछ नि भेट हुनु बल्लै भो भेट। ल हेर त, आमा आमा, को को मान्छे हिँड्न सक्दैन त्यसले फेरि भिडियो र सिडियो फोटो खिच्न पर्छ फेरि। आमा आमा। ल साथीहरू हेर्नुहोस् त, रुख जुजुबाजुको पालोको रुखहरू रहेछ नि। हेर्नु त आजी, आमामामामा,
मैया चाँदीको म त बाग्लुङे मैया माथिको
हेत्तेरिका। ओहो साथीहरू यस्तो गाह्रो
मैया चाँदीको।
यो घटी होला बनाउँदै
अझै अघिको भाइहरू त अहिले सँगै झरौँला भन्दै
यो रुखहरू हेर्न, रुख। ए ज्योति, ज्योति देखेछ तिमीले रुख हेर्ने मौका नि पाएको छैन होला यसले त, फुर्सदै छैन यसलाई।
चुमी चुमी
यो के ला, यो रुखहरूलाई के आजी रुख जस्तो नि नदेखिने क्या, लाराको के हो के हो के हो त्यस्तो
कसर्ल परेको के है?
कस्तो राम्रो ठाउँ रहेछ नि।
त्यस्तो बटरिएको होइन पवित्र
दाउरा हेर्नु न दिदी, फेरि यो दाउरा देख्न मलाई त कस्तो लोभ लागेको, गोबर हेऱ्यो गोबरै त्यस्तो
दाउरो त नि। के दाउरो टिपेर जाने हो?
एक एक भारी लिएर जानुपर्छ क्या हो।
तल गएर बेच्ने क्या
हेर्नु त यो दाउरा।
दाउरो टिपम अनि ज्योतिलाई बोकाइदिने।
अनि माथि पुऱ्याएर आउने दिदी, दाउरा सकिने हो।
आमा आमा आमा, दाउरो त्यो सुकेको हो त नि बाटो त हो। ल आउनुहोस् आजी आउनुहोस्।
ए यस्तो राम्रो ठाउँ रहेछ साथीहरू, खुमै डाँडा घुम्न आउनु। हिमालको नजिकै माछापुच्छ्रे हिमालको नजिक रहेछ।
अस्ति माथि जाँदा त्यो भाइ नभए तपाईँ गाह्रो हुन्थ्यो।
सानाको मैया
हेर्नुहोस् साथीहरू, रुख यस्तो रुख त हामी देखेकै थिएन।
त्यसले कपडा फेर्नै पाएन नि,
पाएन बिचरा, उता खाना बनाउने यताउति गर्न लाग्यो।
ल दुई दुईवटा लट्ठी टेकेर हिँडेछु साथीहरू।
के भएर त्यो भाइ सन्चो नभएको कि अस्तिको एकदम भिजेर।
कोही आधा साथीहरू भाग्यो अगाडि। यो ज्योति गुरुङले गर्दाखेरि अलिकति
इन्जोय गर्न पाएको छ,
इन्जोय
इन्जोय गर्न पाएको छ।
गर्न पार्छ। ल ठिक छ ठिक छ। लौ साथीहरू, अहिले खुमै डाँडाबाट झरेर हामी जङ्गलको बिचमा हो
विश्राम
विश्राम गर्दैछ। है एउटा रुख, ठुलो रुख ढले रहेछ यहाँ। त्यो रुखमा
स्याउ
च्याउ पनि पलाछ, स्याउ पनि फले रहेछ।
छपक।
ज्योतिको खुट्टामा उता ऊ स्याउ पनि फलेछ।
हिरोइन भएर प्यान्ट
यस्तो बाबा जिन्दगी यस्तै छन् जिन्दगी। कति ठुलो रुख है। आया बाब्रे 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 बाब्रे।
पहिला जमानामा एउटा
ल साथीहरू, यहाँ आगो फुकेर भूतले आगो फुकेछ भन्छ नि के त्यस्तो होइन, धुवाँ आयो भने
सिरियल आउँथ्यो नि, सिरियल पहिला धुवा आउँथ्यो।
ए
वनभित्र कुहिरो लाएको। ल आज चाहिँ यस्तो छ, कोही कोहीलाई चिसो लागेछ,
त्यही भएर आगो फुकिदिएको
खुट्टा पनि दुखेछ।
सबै कुरा भएको चाहिँ
होइन। पहिला पहिलाको हिरोहरूले यस्तो टाउकोमा के केमा बान्थ्यो नि त, जेकी श्रफले।
त्यो पनि हिरै हो कि
म नि हिरै भइदिएको।
यो दुखेर होइन कि स्टाइल हो, स्टाइल
स्टाइल।
नक्कल पारेको
ज्योतिको स्टाइल। ल साथीहरू, वनभित्र यसरी धेरै बसिराख्न नि भएन होइन आजी? तेरिका आमामामामामा यस्तो
ओहो, हामीलाई आफूले के भन्छ साथी फ्रेन्ड रिक्वेस्ट पठाउँदा ट्याग गरेछ, अनि आउँदै आउँदैन त फोटो भने मोडेन अनि खोजी खोजी बल्ल पाउँछ के। आफूले पनि हामीलाई के हामीले लाइक गरेको ठाउँमा हाम्रो नाममा मात्रै आफूले पनि टिक्क हान्नु के। मैले कति गरेँ
आमामामामामा के हो त्यस्तो भर्खरै भर्खरै फेरि त्यस्तो बादल छाइगएको।
अस्तिको जस्तै भइगयो त दिदी।
अँ क्या ए बा,
अस्ति हामी आउँदा यस्तै त थियो नि है।
यो पानी परि परेको थियो नि यो बाटो।
अँ त नि कता गयो ज्योति, हरायो के हो?
यस्तै थियो।
ए यहाँ छ
कता हो ज्योति गुरुङ?
इधर
ल ल हाई गरिदेऊ त। कस्तो भएछन् हाम्रो सफर?
एकदम रमाइलो।
एकदम
एकदम गुड भएछ है, गुड गुड गुड।
ल खुमै डाँडा देखायो, भेरी नाइस।
भएन अलि अझै कसो कसो रे?
होइन अझै मेरो बाबा आमाले
बाबा आमा त कहाँ हुन्छ नि बिचरा।
पहिला पहिला यहाँ आउनु सक्नु भएन, तर हामी हाम्रो जमानामा यस्तो आएको रहेछ। हामी खुमै डाँडा माछापुच्छ्रे हिमाल हेरेर नै आयो, धेरै धेरै खुसी लाग्यो। धन्यवाद।
बाबा आमाको पालोमा त बिचरा काम गरेर फुर्सदै थिएन यसरी घुम्ने।
थिएन
छोराछोरीको त कामै नभएर बल्ल यसरी हिँड्ने हो।
60 वर्षको उमेरमा नि दिदीले यस्तो जोस जाँगर गरेर यसरी आउनुभयो भने हजुरहरू पनि आउनुहोस् साथीहरू।
आउनु होला।
खुमै डाँडामा एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
रमाइलो गर्न आउनु है साथीहरू। ल हाम्रो भिडियो हेरेर पनि यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
रमाइलो गर्न आउनुहोस् है साथीहरू। गरेर माया गरिदिनु होला।
हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद। बाई।
कतै धेरै थोरै छैन के।
साडी लाएर त झन् त्यो पहिलो नम्बर हो।
यस्तो जङ्गलको बाटो, यस्तो सिँढी
यहाँ त हामी चारजना लेडिज आइरहेको छु।
झर्नुपर्छ साथीहरू।
यो दिदीले त मलाई भाइरल गरेरै छोड्छ हो।
गर्ने त हो नि।
तिमी के अहिले मात्रै भाइरल हो र? तिमी पहिल्यैदेखि भाइरल थियो त। ल आऊ आऊ।
फुरफुर गरेर झरे।
यस्तो यस्तो दामी वन, यस्तो वनभित्र नि फेरि यति राम्रो बाटो के होइन पवित्र?
यो त एकदमै यहाँको त एकदम विकसित भएको भन्नुपर्छ यो त।
यो बनाएकै भाइ,
के
दुर्गम ठाउँमा न खाने पानी पाउँछ यहाँ, न के पाउँछ होइन। यहाँ धुवा नि कति लाग्यो होला यो गर्ने बेलामा भन्नु त।
हो, कति धर्म लाग्यो, कति धर्मतीहरूले बनायो होला है यो।
स्वर्गमै गयो।
यो हेरेर त खाना त एकदमै सस्तो हो त्यो त।
हो, सही हो, सही हो।
सस्तो हो।
मिठो पनि सस्तो पनि। त्यही ब्रोइलर कुखुरा मासु कति मिठो भएको यहाँ।
ओके, यहाँ पानी मिठो भएर हो, पानी।
हावापानी।
Welcome छ।
ल धन्यवाद।
यस्तो टफ जो छ उ गरे तिमीलाई धेरै धेरै बधाई पनि छ। ल
धन्यवाद। ल खुमै डाँडा चाहिँ खतरा,
खुमै डाँडाको चाहिँ ट्र्याक एकदम सफलतापूर्वक आएकोमा ल धेरै धेरै बधाई।
धेरै धेरै खतरा रहेछ। खै ढोक पनि गर्न पर्यो, जे गर्नु पर्यो। ओहो।
हाम्रो छानीले पनि
यही सानो आमाको खुट्टा आया भयो नि त खुमै डाँडा गएर। तर जे होस् रमाइलो भयो। पानीले चाहिँ हिजो जाँदा जाँदै पियो।
ठिक छ।
आज नै पानी हान्यो होला।
त्यो के हो, हिले भन्ने ठाउँबाट हो पानी आएर भिज्दै गएको। फेरि आज पनि हिलेमा आएर बसेको त एकछिनमै पानी ठट्टा आसिना नि झरेको आजै।
सानी welcome back.
तर रमाइलो भयो, मौसमले नि साथ दियो त्यो टुप्पामा, नत्र मान्छे त कोही त त्यसै फर्किएछ अरे बादलै बादलमा। जे होस् लक्की नै हो। ल धन्यवाद, घर आइपुग्यो राम्रोसँग। ल सबै साथीहरू सही सलामत आइपुग्यो। मेरो देउरानी ज्योतिको भने अलिकति बिचरा खुट्टा झन् लोटी गएर हो क्या त्यो।
लोट्यो हो?
घुँडामा अलिकति चोट लाग्यो क्या त्यसलाई
जाँदै
जाँदा जाँदै।
ल ल
ल त्यही भएर यस्तो डन्डा सन्डा बोकेर गएको थियो। कतिजनाले ऊ हाम्रो डन्डा बोकेर गएको थियो, यस्तो झोला बोकेर अब बेसी दुःख पायो पाउन त दुःख पाएको रमाइलो नि भयो, दुःखै पाउन गएको त हो नि त्यहाँ त। मेमोरी जे होस् धेरै ठाडै उकालो रहेछ वन वनभित्र, राम्रो लाग्यो। ल सबै साथीहरू सही सलामत घर आइपुग्यो।
यो ट्रेकको चाहिँ लिडर चाहिँ मम्मी हो, सफलतापूर्वक लिएर आयो
सबै हो, सबै हो भनौँ न। अब आफ्नो आफ्नो शरीर सुरक्षित गरेर आयो सबै।
आउनुहोस् आमा
ल ल बाई बाई साथीहरू, म घर आइपुगेँ है, बाई।